साथीहरू, हामी यो भिडियो जान्दछौँ बाहुबलीको संक्षिप्त रूपमा विस्तृत जानकारी। मायुष्मती नामको एउटा विशाल राज्य थियो। त्यो राज्यको रानी हुन्छिन् शिवकामिनी देवी। शिवकामिनीका दुईवटा पुत्र हुन्छन्, एउटा आफ्नै कोखबाट जन्म लिएको छोरा र एउटा सौतेनी छोरो। शिवकामिनीको आफ्नै छोराको नाम हुन्छ भल्लालदेव र सौतेनी छोराको नाम भने अमरेन्द्र बाहुबली हुन्छ। अमरेन्द्र बाहुबली साह्रै नै शक्तिशाली, सामर्थ्यशाली व्यक्ति हुन्छन्। बाहुबलीमा एक आदर्श राजा बन्नको लागि धेरै राम्रा गुणहरू हुन्छन्। अर्कोतर्फ शिवकामिनीको आफ्नै पुत्र भल्लालदेव साह्रै नै कपटी र धूर्त स्वभावका हुन्छन्। आफ्ना दुई छोराको स्वभावदेखि रानी शिवकामिनी देवी अत्यन्त खुसी हुन्छिन्। त्यसैले शिवकामिनी देवी अमरेन्द्र बाहुबलीलाई मायुष्मतीको राजा बनाउने र भल्लालदेवलाई मायुष्मतीको प्रमुख सेना बनाउने निर्णय लिन्छिन्। रानी शिवकामिनी देवीको यो निर्णयले उनका पति बिज्जलादेवा साह्रै नै क्रोधी र असन्तुष्टि बन्छन्। क्रोधी बिज्जलादेवा शिवकामिनीको ज्यान लिने सम्म सोच पुर्याउँछन्, तर उनका पुत्र भल्लालदेव भने उनलाई आश्वासन दिँदै शान्ति बनाउँछन् र सही समय आउन्जेलसम्म पर्खिनको लागि सल्लाह दिन्छन्। बाहुबलीको नेतृत्वमा माहिष्मती कल्केयाजलाई एउटा युद्धमा पराजित गरिदिन्छ र यो जितदेखि रानी शिवकामिनी देवी साह्रै नै अत्यन्तै खुसी हुन्छिन् र यो निर्णय लिन्छिन् कि अमरेन्द्र बाहुबलीलाई चाँडै नै मायुष्मतीको राजा बनाइयोस्। साथै यो पनि भन्छिन् कि अमरेन्द्र बाहुबलीलाई आफ्नो ठुलो राज्यलाई एउटै बनाउनु पर्छ। यसरी बाहुबलीको राजा बन्नुभन्दा पहिला आफ्नो राज्यमा के कस्तो अवस्था छ भनेर सबै थाहा होस्, यो कुरामा बाहुबली पनि सहमत हुन्छन्। फेरि रानी शिवकामिनी देवी आफ्नो एउटा वफादार सेवक कटप्पालाई बाहुबलीसँग जान भनी आदेश दिन्छिन् र यी दुईजना सामान्य मान्छे बनेर आफ्नो यात्रा सुरु गर्छन्। उनीहरू यात्रा गर्दा गर्दा एउटा कुन्तला नामको राज्यमा पुग्दछन्। त्यहाँकी राजकुमारी देवसेनासँग अमरेन्द्र बाहुबलीको प्रेम बस्दछ। जब बाहुबलीको भाइ भल्लालदेवलाई यो बारेमा थाहा हुन्छ, एउटा षड्यन्त्र बनाउँछन् र उनी आफ्नी आमा शिवकामिनीलाई यो भन्छन् कि मलाई कुन्तला राज्यकी राजकुमारी देवसेना साह्रै नै मनपर्छ र म उसँग विवाह गर्न चाहन्छु। यो वृत्तान्त सुनेर रानी शिवकामिनी देवी अत्यन्त खुसी हुन्छिन् र भल्लालदेवसँग यो कसम खान्छिन् कि भलेही भल्लाललाई मायुष्मतीको राजा बनाउन नपाए तापनि उनलाई मन परेकी केटीसँग विवाह अवश्य पनि गराउनेछु भनेर। तर रानी शिवकामिनी देवीलाई यो थाहा हुँदैन कि उनको प्यारो छोरा अमरेन्द्र बाहुबलीको देवसेनासँग माया छ भनेर र उनी देवसेनासँग भल्लालदेवको विवाहको प्रस्ताव कुन्तला देशमा पठाउँछिन्। तर कटप्पा र बाहुबलीलाई यो लाग्छ कि यो प्रस्ताव अमरेन्द्र बाहुबली र देवसेनाको विवाहको हो। देवसेना एक क्षत्रिय राजकुमारी हुन्छिन्, त्यसैले उनलाई आफ्नो पतिलाई रोज्न पाउने पुरा स्वतन्त्र हक हुन्छ। त्यसैले उनले भल्लालदेवलाई नदेखी आफ्नो पतिको रूपमा स्वीकार गर्न पुरा असहमत हुन्छिन् र शिवकामिनीको यो प्रस्तावको कठोर शब्दमा देवसेनाले असहमत बनेर पत्र पठाउँछिन्। शिवकामिनी देवी देवसेनाको यस्तो कठोर शब्द प्रहारदेखि साह्रै नै क्रोधित हुन्छिन् र कुन्तलामा रहेका कटप्पा र बाहुबलीलाई देवसेनालाई तुरुन्त बन्दी बनाएर मायुष्मतीमा हाजिर गराउनु भनेर आदेश दिन्छिन्। त्यही बेला कुन्तला राज्यमा पिण्डरा नामको लुटेराले आक्रमण गर्दछन्। पिण्डारीहरूको यो हमलालाई कटप्पा, बाहुबली र देवसेनाको भाउजूको भाइ राजकुमार वर्मा मिलेर उनीहरूलाई परास्त गराउँदछन्।
यो युद्धपछि अमरेन्द्र बाहुबलीले सबैको सामु आफ्नो असलियत के हो भनेर सबैलाई खुलासा गरिदिन्छन् र त्यहाँ आउनुको रहस्य पनि भन्दछन्। देवसेनालाई पनि उनको वीरता देखेर साह्रै नै मन पर्छ र बाहुबली यो कुराको पनि खुलासा गर्छन् कि शिवकामिनी देवीले देवसेनालाई बन्दी बनाउनु भन्ने आदेश दिएकी छिन् र बाहुबली यो भन्छन्, आफ्नी आमाले दिएको आदेश उल्लङ्घन म गर्न सक्दिनँ र उनले देवसेनालाई आफूसँग माहिष्मती जान राजी गराउँदछन् र देवसेनालाई यस्तो वचन दिन्छन् कि हर पल हर क्षणमा आउने सङ्कटहरूमा साथ दिन्छु भनेर। जब उनीहरू माहिष्मती पुग्छन् सबै गलत कुराहरू बाहिर निस्कन्छन्। कटप्पा बाहुबली र देवसेनाको र बाहुबलीको विवाह सोध्छन् भने उता शिवकामिनी र अन्य राज्यका व्यक्ति भने देवसेना र भल्लालदेवको विवाह सोध्छन्। यो विषयमा देवसेना र शिवकामिनी बीच केही भनाभन हुन्छ र क्रोधी भएकी शिवकामिनी देवी महेन्द्र बाहुबलीलाई देवसेना र राज्य बीच कुन रोज्छस् भनेर रोज्न लगाउँछिन्। त्यसपछि देवसेनालाई हर घडी हर पल साथ दिन्छु भनेर वचन गरेका अमरेन्द्र बाहुबली देवसेनालाई रोज्दछन् र राज्यको सिंहासन भल्लालदेवको हातमा जान्छ। उसका सारा सपना पुरा हुन्छन्। राज्याभिषेकको दिन भल्लालदेवलाई राजा घोषित गरिन्छ र अमरेन्द्र बाहुबलीलाई प्रमुख सेना घोषित गरिन्छ। तर अमरेन्द्र बाहुबली भने प्रजाहरूको नजरमा यति धेरै लोकप्रिय हुन्छन् कि सबैजनाले अमरेन्द्र बाहुबलीलाई नै राजा मान्दछन् र यो देखेर भल्लालदेवलाई मनमा नै जलन भइरहेको हुन्छ। देवसेना र अमरेन्द्र बाहुबलीको उता विवाह हुन्छ। केही समयपछि देवसेना गर्भवती बन्न पुग्छिन्। भल्लालदेवले अमरेन्द्र बाहुबलीको सेना प्रमुखदेखि हटाउँदछन्। देवसेना रानी शिवकामिनी देवीलाई यो कुरा सोध्छिन् कि तपाईको आँखाको सामु यस्तो अन्याय भइरहेको छ तापनि तपाईँ किन यसरी मौन भएर बस्नुभएको छ त? राजाको विरोधमा कुरा गरेको भएर अमरेन्द्र बाहुबली र देवसेनालाई राजदरबारदेखि निकाला गरिन्छ। उनीहरूले आफ्नो अगाडिको जीवन सामान्य नागरिक बनेर जीवन चलाउनुपर्छ। अमरेन्द्र बाहुबली र देवसेना आफ्नो जीवन प्रजाको साथ हाँसी खुसी बिताइरहेका हुन्छन् र माहिष्मतीका सबै नागरिक आफ्नो राजालाई आफू सामु पाउँदा साह्रै नै खुसी हुन्छन्। र यो कुरा, यो दृश्यहरू भल्लालदेव र उसका पिता बिजला देवालाई रत्तिभर मन परेको हुँदैन। भल्लालदेवले षड्यन्त्र गरेर रानी शिवकामिनी देवीलाई भ्रममा पारेर अमरेन्द्र बाहुबलीले राजा भल्लालदेवलाई मार्ने षड्यन्त्र गरिरहेको छ भन्ने सन्देश शिवकामिनी देवीलाई जासुस मार्फत सूचना गरिन्छ। रानी शिवकामिनी देवीले मुटुमाथि पत्थर राखेर कटप्पालाई यो आदेश दिन्छन् कि कटप्पाले बाहुबलीलाई मारिदियोस्। कटप्पा शिवकामिनी देवीको एक वफादार सेवक थिए। उसलाई शिवकामिनी देवी र अमरेन्द्र बाहुबली सधैँ नै प्रिय लाग्छ। यसैले कटप्पाले बाहुबलीको हत्या गर्न असहमत जनाउँछन्। यो सुनेर शिवकामिनी देवीले यदि कटप्पाले बाहुबलीलाई नमार्ने नै भए म आफै बाहुबलीको हत्या गर्छु भन्दछिन्। यो सुनेर यस्तो अनर्थ रोक्नको लागि कटप्पा स्वयं बाहुबलीको हत्या गर्न राजी हुन्छन्। कटप्पा मुटुमाथि छुरा राखेर बाहुबलीलाई एउटा ठाउँमा बोलाएर पछाडिदेखि तरवार प्रहार गर्छन् र बाहुबलीको मृत्युपछि कटप्पाले यो थाहा पाउँछन् कि सारा षड्यन्त्र भल्लालदेव र उसका पिताको षड्यन्त्र थियो। कटप्पाले सबै वृत्तान्त शिवकामिनी देवीलाई बताउँछन् र देवसेनाले आफ्नो पतिको मृत्युको बारेमा सबै सुनिसकेपछि देवसेना आफ्नो सानो बच्चाको साथ राजमहलमा पुग्छिन्।
रानी शिवकामिनी देवी देवसेनाको छोरा जसको नाम हो महेन्द्र, उसलाई आफ्नो हातमा उचालेर राजमहलको बाहिर बसिरहेका जनताहरूको सामु यो भन्छन् कि महेन्द्र बाहुबली तपाईहरूको राजा हो। उता भल्लालदेव सिपाहीहरूलाई यो आदेश दिन्छन् कि रानी शिवकामिनी देवीलाई तुरुन्त बन्दी बनाइयोस्। शिवकामिनी देवी महेन्द्र बाहुबलीलाई लिएर भाग्न खोज्छिन् र भल्लालदेव भागिरहेकी शिवकामिनी देवीको पीठमा बाण हान्दछन् र रानी शिवकामिनी देवी एउटा गुप्त मार्ग हुँदै जल पर्वतको मुनि आइपुग्छिन्। उनको पछाडि भल्लालदेवले पठाएका दुई सैनिक त्यहाँ आइपुग्छन्। रानी शिवकामिनी देवीले चतुर्याईसँग दुई सैनिकको हत्या गर्दछिन् र अगाडि बढ्छिन्। महेन्द्र बाहुबलीलाई लिएर नदी पार गर्नतर्फ लाग्छिन् र तेजले बगेको पानीको कारण उनको खुट्टा चिप्लिन पुग्छ र उनी नदीमा बग्न थाल्छिन्। पानीको बहाव हरपल तेजले बढिरहेको हुन्छ, त्यसैले शिवकामिनी देवीले महेन्द्र बाहुबलीलाई एक हातले माथि उठाउँछिन् र भन्छिन्, महेन्द्र बाहुबली तिमी बाँच्नुपर्छ। शिवकामिनी देवी पानीमा डुब्दछिन् र आफ्नो हात पानीको सतहदेखि माथि उठाएर महेन्द्र बाहुबलीलाई बचाइराख्दछिन्। रोइरहेको बच्चाको आवाज सुनेर किनारको बस्तीमा बस्ने मान्छेहरू त्यो ठाउँमा पुग्दछन्। बच्चालाई त उनीहरू बचाउँछन्, तर शिवकामिनी देवी भने पानीमा विलीन हुन्छिन्। नदीको छेउमा दुईवटा मृत लासहरू उनीहरूले देखेपछि नजिकै रहेको गुप्तद्वारलाई उनीहरूले बन्द गरिदिन्छन् ताकि अरू कोही सिपाहीहरू त्यसदेखि आउन नपाउन् भनेर। उनीहरूले सानो बच्चाको नाम शिवा राख्दछन्। यसरी नै 25 साल बित्दछ। 25 सालपछि शिवा एक शक्तिशाली र साहसी योद्धा बनेर निस्कन्छन्। उसको सधैँ जलपर्वतमाथि चढ्ने जिज्ञासा हुन्छ। सयौं पटक जल पर्वतमाथि चढ्न कोसिस गरे तापनि उनी सधैँ असफल हुन्छन्। शिवाको यो चर्तीकला देखेर सबै मान्छेहरू चिन्तित हुन्छन्। उसको आदिवासी आमा शिवजीलाई खुसी पार्नको लागि एउटा अनुष्ठान राख्दछिन्, जसदेखि शिवाको मनोकामना पुरा होस् र शिवा घरिघरि जल पर्वत चढ्न छोडोस् भनेर अनुष्ठान गर्दछिन्। शिवा आफै शिवलिङ्गलाई काँधमा राखेर झरनाको तल प्रस्थापित गर्दछन् र त्यही बेला उनलाई एउटा मुकुट उनको नजरमा आउँछ र शिवालाई त्यो केटीको अनुहार परेको हुनाले उक्त केटीसँग भेट्न मन लाग्छ र उनी पर्वत चढ्न थाल्छन्। त्यो पटक चाहिँ उनी पर्वत चढ्न सफल हुन्छन्। माथि पुगिसकेपछि त्यो मुकुट अवन्तिका नाम गरेकी केटीको हुन्छ, जसको लक्ष्य देवसेनालाई भल्लालदेवको कैददेखि मुक्त गर्नु थियो। जब शिवा र अवन्तिकाको एक अर्कासँग प्रेम हुन्छ, अवन्तिकाले आफ्नो लक्ष्य बताउँछिन्, तब शिवले भन्छन्, हामी दुवैजनाको लक्ष्य एउटै हो। त्यसपछि शिव आफै देवसेनालाई भल्लालदेवको कैददेखि छुटाउन जान्छन् र 25 सालदेखि भल्लालदेवको कैदमा बसिरहेकी देवसेनालाई लिएर जान्छन्। भल्लालदेवको आदेश अनुसार उसको सिपाही कटप्पा र भल्लालदेवको छोरो शिवाको पछि पछि लाग्छन्। भल्लालदेवको छोरो जसको नाम हो भद्रा र कटप्पा शिवामाथि हमला गर्छन्। यो अवस्थामा शिवाले भद्राको शिर छेदन गरिदिन्छन्। त्यसपछि शिवा र कटप्पाको आम्ने सामने हुन्छ र कटप्पाले शिवा को हो भनेर चिन्दछन् र भन्छन्, तिमी त अमरेन्द्र बाहुबलीको र देवसेनाको पुत्र महेन्द्र बाहुबली हौ। त्यसपछि कटप्पाले अतीतको विषयमा सबै वृत्तान्त शिवा अर्थात् महेन्द्र बाहुबलीलाई बताउँछन्। त्यसपछि महेन्द्र आफ्नो पिताको प्रतिशोध लिनको लागि कटप्पाको साथमा मिलेर योजना बनाउँछन् र घमासान युद्धपछि महेन्द्र बाहुबलीले भल्लालदेव र उसका सेनालाई पराजित गरिदिन्छन्।
र देवसेनाले आफूले जम्मा गरेका दाउराहरूमा भल्लालदेवलाई जिउँदै जलाउँछिन्। यसै तरिकाले महेन्द्र बाहुबलीले भल्लालदेवको क्रूर शासनको अन्त्य गर्छन् र त्यसपछि माहिष्मती राज्य महेन्द्र बाहुबलीको साथमा सुख शान्तिका साथ अघि बढ्छ। साथीहरू, तपाईहरूले बाहुबलीको फिल्म हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला र यो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेलाइकन घन्टीलाई क्लिक गर्न चाहिँ नभुल्नुहोला है त।